आइतबार सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अदालतमा बहस नसकिन्जेलसम्म हिरासतमै रहने भएका छन्। जिल्ला अदालत कास्कीमा आइतबार लामिछानेलाई पेश गरिएकोमा उनी सहित 44 जना विरुद्ध मुद्दा दर्ता भए पनि थुनछेक बहस नभएपछि हिरासतमै फर्काइएको हो। लामिछाने सहित सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा थुनामा रहेका 5 जना प्रतिवादी थुनछेक बहस नसकिन्जेलसम्म लामिछाने कास्की प्रहरीकै न्यायिक हिरासतमा रहनेछन्। कास्की प्रहरीकै न्यायिक हिरासतमा रहनेछन्। सोमबार मुद्दा गोला प्रथामा गएपछि न्यायाधीशको बेन्च तोकिनेछ। त्यसपछि दुवै पक्षको बहस, प्रतिबहस र आदेश नहुन्जेलसम्म रवि कास्की प्रहरीको हिरासतमै रहनेछन्। अदालतका अनुसार आइतबार अबेर मुद्दा दर्ता प्रक्रिया सकिएकाले सोमबार थुनछेक बहस सुरु हुनेछ। यसअघि जिल्ला अदालत कास्कीले सातौं पटक प्रहरीलाई शुक्रबारसम्म मात्र हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको थियो। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरिएका लामिछानेलाई विभिन्न ठाउँका सहकारी ठगी प्रकरणमा बयानका लागि लगिए पनि बयान सकिएपछि कास्कीमै राखिएको थियो। अहिले सहकारी ठगीको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी र पूर्व असै रामबहादुर खनाल कुनै समय एउटै कार्यालयमा थिए। जोशी एसपी तथा कार्यालय प्रमुख छँदा खनाल त्यतिबेला प्रहरी जवान थिए। त्यति बेलादेखि भएको उनीहरूको चिनजान सहकारी ठगीसम्म जोडिएको खुलेको छ। 2054 सालमा प्रहरी जवानमा भर्ना भएका खनाल 2058 सालमा गण नम्बर 1 नक्सालमा कार्यरत थिए। त्यतिबेला उक्त गणको हाकिम थिए तत्कालीन एसपी छविलाल जोशी। त्यति बेलादेखि उनीहरूबीच भएको चिनजान अहिले सहकारी ठगीसम्म आएको छ। त्यस बेलादेखि जोशी कार्यालय प्रमुख भएर कतै जाँदा खनाललाई पनि सँगै लाने गरेका थिए। उक्त कुरा खनालले बयानमा समेत खुलाएका छन्। यति मात्रै होइन, प्रहरी सेवामै रहँदा जोशीले खनाललाई आफ्नो घरको काममा समेत लगाउने गरेका थिए। 30 वर्षे प्रहरी सेवा पूरा हुन लागेका बेला उनै जोशीले खनाललाई जागिर छाड्न समेत लगाएका थिए। आखिर तिम्रो पेन्सन आइहाल्छ, तिम्रो छोरा र बुवा पनि बिरामी हुनुहुन्छ, संगठनमा राम्रो कमाई पनि छैन, अब अन्य काम गर्दा राम्रो हुन्छ, मेरो साथीको क्यासिनो छ, म भन्दिउँला भनेर जोशीले भनेपछि जागिर समेत छाडेको भन्दै खनालले बयान दिएका छन्। त्यतिबेला असैमा कार्यरत रहेका खनालले 28 असार 2075मा राजीनामा दिएका थिए। त्यसपछि उनी जोशी मार्फत नै बारामा रहेको होटल इच्छामा रहेको इस्माइल कलेक्सन प्राली नामको क्यासिनोमा सेक्युरिटी गार्डको काम गरेका थिए। त्यतिबेला मासिक 40,000 तलब हुने गरेको उनले बताएका छन्। मार्केटिङको काम समेत थपिएपछि उनले मासिक 60,000 तलब पाउने गरेका थिए। तर एक दिन जब पूर्व डीआईजी जोशीले सेयर दिने भन्दै उनलाई हस्ताक्षर गराए, त्यसपछि उनी सहकारी ठगीमा जोडिएको खुलेको छ। नागरिकता र चेकबुक लिएर आउनु भनेकाले आफू जोशीलाई भेट्न गएको र नेपाली कागजमा लेखिएको 3-4 पन्नामा हस्ताक्षर गर्न लगाएको बताएका छन्। केही दिनपछि नेचर हब्सको सेयरमा छवि जोशीका साथै कुमार रम्तेल, गीतेन्द्र बाबु र म रहेको भन्ने समाचार सार्वजनिक भएपछि मात्रै थाहा पाएको उनले बताएका छन्। पछि आफ्नो नामको उक्त सेयर जीबीले 10 लाखमा खरिद गर्ने गरी सम्पूर्ण कागजात जोशीले तयार पारेर हस्ताक्षर गर्न लगाएको खनालको भनाइ छ। सूर्यदर्शन सहकारीका कर्मचारी सन्तोष रोकाले मेरो बैंकको खातामा 10 लाख जम्मा गरिदिएकोमा आफूले जोशीलाई पहिला नै दस्तखत गरेर चेक दिएकोमा उनले निकालेर आफ्नो खातामा उक्त रकम जम्मा गरेको खनालको बयान छ। यही 10 लाख कारोबारलाई आधार बनाएर अहिले आफूलाई प्रतिवादी बनाउन नमिल्ने दावी उनको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडियामा आएको रकम कुनै सहकारीबाट आएको भन्ने दस्तावेज नरहेको भन्दै बयान दिएका छन्। उनी सहितका व्यक्ति विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएको छ। तर लामिछाने आफूमाथि लागेको आरोपको इन्कार गर्दै बयान दिएका छन्। जीबीले सहकारी संस्थाबाट पैसा ल्याएको जानकारी आफू पदमा रहुन्जेलसम्म नदिएको उनको बयान छ। म सम्बद्ध गोर्खा मिडियाले मेरो जानकारी, सहमति, उपस्थिति वा योजनामा कुनै पनि सहकारी संस्थाबाट पैसा लिने लिखित वा मौखिक कुनै प्रकारको सहमति, सम्झौता, करार गरेको थिएन। उनीहरूले गरेको लगानीको स्रोत सहकारी संस्थाबाट आएको भन्ने कुरा स्थापित हुने कुनै आधिकारिक दस्तावेज गोर्खा मिडियामा प्राप्त छैन र थिएन, बयानका क्रममा उनले भनेका छन्। उनले गोर्खा मिडियाबाट प्रयोग भएका चेकहरू दुरुपयोग भएको दावी गरे। गोर्खा मिडियाका सञ्चालक गीतेन्द्र बाबु राईले झुक्क्याएर गुमराहमा राख्ने काम भएको हुन सक्ने बयानका क्रममा भनेका हुन्। रवि सहितका व्यक्तिहरू विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएको छ। तर रविले आफूमाथि लागेको आरोपको इन्कार गर्दै बयान दिएका हुन्। मलाई लाग्छ प्रस्तुत चेकहरू या त मैले माथि उल्लेख गरे जस्तै मैले विश्वासमा हस्ताक्षर गरेर छोडेको खाली चेकहरूको दुरुपयोग हो, उनले भनेका छन्। या त लगानीकर्ता गीतेन्द्र बाबु राईको निर्देशन बमोजिम मेरो जानकारी बिना मलाई समेत झुक्क्यानमा पारी वा पहिला मलाई चेकमा दस्तखत गराई पछि सहकारीको नाउँ लेखेर भुक्तानी गराई मलाई समेत गुमराहमा राख्ने कार्य गरेको चेकहरू हुन सक्छन्। उनले आफूले कुनै पनि सहकारीसँग ऋण नलिएको र ऋणको प्रक्रियामा पनि सामेल नभएको बयानका क्रममा भनेका छन्। नयाँ कम्पनीमा कैयौं व्यक्ति, भेन्डर, वित्तीय संस्थाहरूलाई उनीहरूसँग गरिएको सम्झौता एवं कार्यकारी अध्यक्ष तथा लगानीकर्ता गीतेन्द्र राईको निर्देशनमा अनगिन्ती चेकहरू मार्फत भुक्तानी भएको थियो। हरेक भुक्तानीको प्रक्रिया लगानीकर्ता गीतेन्द्र बाबु राईले आफ्नो नियन्त्रणमा राखी तह तहमा भेरिफाई अर्थात् क्लियरिङ गरी चेक जारी वा हस्ताक्षर गराउँथे। रविले बयानमा भनेका छन्, हरेक चेकहरूसँग ती चेकहरू दिनुपर्ने कारणसहितको सपोर्टिङ डकुमेन्ट, बिल भौचर हुन्थे अथवा त्यस्तो नभएको अवस्थामा कार्यकारी अध्यक्षको निर्देशनबाट पनि चेकहरू दिइने प्रचलन हुन्थ्यो। त्यसमाथि मेरो कार्यकालमा उल्लेखित सहकारीहरूबाट कुनै ऋण लिने निर्णय भएको छैन। सहकारीबाट रकम ल्याउने विषयमा मसँग औपचारिक वा अनौपचारिक रूपमा सञ्चालक वा कोही कसैले पनि कुनै पनि तवरबाट जानकारी वा सूचना गराइएको छैन, थिएन। गोर्खा मिडियामा कामको चाप र उपत्यका बाहिरको यात्रा गर्नुपर्दाको क्रममा कम्पनीको काम नरोकियोस् भन्ने उद्देश्यले आफूले कतिपय अवस्थामा कम्पनीका सञ्चालक समेतको निर्देशनमा विश्वास गरी खाली चेकमा समेत दस्तखत गरेर छाड्ने गरेको उनले बताएका छन्। ती चेकहरूको दुरुपयोग गरी कम्पनीले सहकारी संस्थाको बैंक खाता लगायतमा चेक जम्मा गरेको भए मलाई थाहा हुने विषय थिएन। तर गोर्खा मिडियाले कुनै पनि सहकारी संस्था, व्यक्ति र कम्पनीसँग ऋण लिने भनी सम्झौता तथा बोर्ड निर्णय नगरेकाले उपरोक्त भुक्तानीहरू मेरो जानकारीमा रहेसम्म कुनै ऋणको किस्ता, सावा वा ब्याज होइनन्, रविले बयानमा भनेका छन्। उनले आफूलाई थाहा दिए करतुत बाहिरिने डरले गैरकानूनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका छन्। उनले जिल्ला सरकारी वकिलको कार्यालय कास्की समक्ष करतुत बाहिरिने डरले गोप्य रूपमा गैरकानूनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका हुन्। मलाई जानकारी भएको खण्डमा यिनीहरूको करतुत बाहिर आउने डर समेत राखी योजनाबद्ध र गोप्य रूपमा गैरकानूनी तरिकाले हिसाब मिलान गरी अर्को वर्षलाई समेत गरिएको रहेछ, उनले बयानका क्रममा भनेका छन्। उनले गैरकानूनी ढंगबाट ऋण लिएको जानकारी आफूलाई नभएको बताएका छन्। आफू गोर्खा मिडियामा हुँदासम्म कम्पनी नलिएको लामिछानेले दावी गरे। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने कुनै कार्य म कम्पनीमा रहँदासम्म भए गरेको छैन। सहकारीको रकम अपचलन गर्नमा मेरो कुनै पनि किसिमको मिलिमतो र संलग्नता रहेको छैन, उनले भनेका छन्। उनले सहकारीको एक रुपियाँ पनि आफूले नखाएको बताएका छन्। संसदीय छानबिन समितिको प्रतिवेदनमा संलग्नता नरहेको पुष्टि भएको उनले बताए। उनले भने, सहकारीको रकम मेरो पेटमा एक रुपियाँ बराबर पनि परेको छैन। सहकारीको रकम अपचलन गर्नमा मेरो संलग्नता नभएको कुरा संसदीय छानबिन विशेष समितिले पेश गरेको प्रतिवेदनमा समेत स्पष्ट रूपमा उजागर भइसकेको अवस्था छ। गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी बचत रकम अपचलन प्रक्रियामा आफ्नो संलग्नता नरहेको बयान छविलाल जोशीले दिएका छन्। कास्की प्रहरीले दर्ता गरेको पूरक अभियोजन पत्रमा उल्लेख बयानमा जोशीले सहकारीबाट पैसा ल्याउने कुनै पनि प्रक्रियामा आफू संलग्न नरहेको दावी गरेका हुन्। गीतेन्द्र बाबु राईले पैसा जुटाउने र रवि लामिछानेले खर्च गर्ने गरेको जोशीको बयान छ। गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडको बैंकको खातामा रकम जुटाउने कार्य गीतेन्द्र बाबु राईबाट र बैंकमा मौजदात रहेको रकम खर्च गर्ने कार्य रवि लामिछानेले गर्ने गरेको जोशीको बयानमा भनिएको छ। गोर्खा मिडिया नेटवर्क मार्फत ग्यालेक्सी टिभी सञ्चालनमै पनि आफ्नो कुनै भूमिका नरहेको उनको बयान छ। त्यसैले कहाँबाट पैसा आयो भन्ने पनि थाहा नभएको उनको बयान छ। तर गीतेन्द्र बाबु राई र रवि लामिछाने यो सबै प्रक्रियामा सहभागी रहेको जोशीको बयान छ। निज गीतेन्द्र बाबु राईले के कहाँबाट कुन कुन तवरले रकम कम्पनीमा ल्याई सञ्चालन गरेका थिए मलाई थाहा भएन, जोशीको बयान छ। टिभी सञ्चालनमा आएपछि आवश्यक रकम जुटाउने कार्य गीतेन्द्र बाबु राईले गरेका र टिभी सञ्चालनको लागि भवन निर्माण, डेकोरेसन, स्याटेलाइट जडित अत्याधुनिक क्यामेरा लगायतको विभिन्न सामग्री खरिद, कर्मचारी र पत्रकारको छनौट, नियुक्त, तलबको मापन लगायतको सम्पूर्ण कार्य गीतेन्द्र बाबु राई र रवि लामिछानेबाट भएको हो। सूर्यदर्शन सहकारीको रकम अपचलनमा पक्राउ परेकी लीला पछाइले जीबी राईले विश्वास गरेर पैसा दिएको बताएका छन्। सरकारी वकिलको कार्यालय कास्कीमा बयानका क्रममा लीलाले जीबी राईले सञ्चालन गरेको नेचर नेस्ट कम्पनीमा 2 वर्ष काम गरेपछि जीबीसँग जोडिएको बताइन्। उनले माग्दा फिर्ता दिने शर्तमा जीबीसँग पैसा लिएको दावी गरिन्। जीबी राईले मलाई विश्वास गरेर तिम्रो लागि पैसाको व्यवस्था गरिदिन्छु, त्यो रकम तिमीले सेयर बजार लगायत घर जग्गामा लगानी गर, पछि मैले माग्दाको क्रममा फिर्ता गर्नुपर्छ भनी रकम दिएको हो, उनले भनिन्। उहाँले दिएको रकम 1 करोड 50 लाख मेरो नाउँमा घर खरिद गर्नको लागि उपलब्ध गराउनु भएको थियो। जीबीले आवश्यक पर्दा चलाउनका लागि भन्दै 5 करोड रुपियाँ आफ्नो खातामा राखेको लीलाले बताइन्। आमाले आफ्नो पैसा माग्नु भएको कारण मैले जीबी राईसँग कुरा गरेपछि उहाँले सूर्यदर्शन सहकारीबाट मलाई 74 लाख नेपाल बैंकको खातामा जम्मा गराइदिनु भएको हो, उनले भनिन्। सो बाहेक मेरो बैंकको खातामा जम्मा भएका लोन र गीता पसाईको नाउँबाट जम्मा भएका बाहेकका रकम जीबीले सहकारी तथा व्यक्ति मार्फत मलाई सेयर बजारमा लगानी गर्नको लागि तथा आवश्यक पर्दा चलाउनको लागि भनी पार्किङमा राख्नु भएको 5,14,26,713 रुपियाँ रकम हो।
ललितपुर जिल्ला अदालतमा उपस्थित भएकी निलम्बित प्रहरी निरीक्षक विनु शाहीको बहस आइतबार पूरा भएन। भैँसेपाटीमा घरजग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको घटनामा उनलाई प्रतिवादी कायम गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले मुद्दा दायर गरेको थियो। आइतबार बयान भए पनि समय अभावका कारण थुन्सेक बहस सुरु नभएको ललितपुर जिल्ला अदालतका एकजना अधिकृतले बताए। बहस पूरा नभएपछि अदालतको आदेशले उनलाई जिल्ला प्रहरी परिसर ललितपुरमा राखिएको छ। अदालतको आदेश अनुसार शाहीलाई हिरासतमा राखिएको ललितपुरका एसएसपी शेखर खनालले बताएका छन्। व्यवसायीलाई बलात्कार मुद्दामा फसाउँछौं भन्दै हनी ट्र्यापमा पारेर रकम असुलेको आरोपमा भैँसेपाटी प्रभागमा कार्यरत सहायक हवलदार महेन्द्र हमाल, सुषमा विक र इटहरी घर भएका ताजमुल इस्लाम र भीमादेवी थापासहित 6 जना विरुद्ध सीआईबीले मुद्दा दायर गरेको थियो। घरजग्गा कारोबारीबाट सो समूहले 30 लाख असुलेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनले सूर्यदर्शन सहकारीबाट 2,14,08,843 रुपियाँ गैर कानुनी रूपमा आर्जन गरेको आरोप लगाएको छ। आइतबार जिल्ला अदालत कास्कीमा दायर भएको मुद्दामा पुनलाई पनि प्रतिवादी बनाइएको हो। उनले सहकारीका बचतकर्ताहरूलाई विश्वस्त दिलाउने, आकर्षक ब्याजदरको प्रलोभन देखाउने समेतका कार्यबाट छोटो समयमा ठूलो रकम बचत संकलन गरी गैर कानुनी लाभ लिने गरेको जिल्ला वकिलको कार्यालयमा दायर भएको मुद्दामा उल्लेख छ। साथै श्रीमती सबिना आले मगरलाई सञ्चालक समितिमा राखी आफू अनुकूल बनाउनका लागि सोही अनुसारको सञ्चालक समितिबाट निर्णय गराएको पनि सरकारी वकिलको कार्यालयले दायर गरेको मुद्दामा उल्लेख छ। यही प्रकरणमा जोडिएका गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक गीतेन्द्र बाबु राई, रासोपा सभापति रवि लामिछाने, तत्कालीन प्रबन्ध निर्देशक छविलाल जोशी लगायत 63 जना विरुद्ध मुद्दा दायर भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कास्की प्रहरीको हिरासत कक्षमा सुतिरहेको फोटो सार्वजनिक गरेको आरोप लागेका निकोलस भुसाल पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालयले थापाथलीबाट आइतबार साँझ पक्राउ गरेको हो। आइतबार मात्रै उनी बुटवलबाट काठमाडौँ आएको सूचनाका आधारमा भुसाललाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले जानकारी दिए। गएको बुधबार रातिदेखि रवि हिरासत कक्षमा सुतिरहेको सीसीटीभी फुटेजको फोटो भाइरल भएको थियो। फोटोलाई लिएर व्यापक चर्चा भएपछि बिहिबार भुसालले सामाजिक सञ्जालबाट तस्बिर आफूले खिचेको दावी गरेका थिए। त्यसपछि गृहमन्त्री रमेश लेखकले नै फोटो बाहिरिएको विषयमा छानबिन गर्न निर्देशन दिएका थिए। लगत्तै कास्की प्रहरीले एक विज्ञप्ति मार्फत भुसालले नै फोटो खिचेर सार्वजनिक गरेको हुन सक्ने र उनले साइबर कानूनको उल्लङ्घन गरेको बताएको थियो।